पर्व महान चाड हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आज 12औं पुस्तकालय दिवसको अवसरमा पनि सम्पूर्ण पुस्तक प्रेमी, पुस्तकालय प्रेमी र अध्ययन र साहित्य प्रेमीहरूलाई पुस्तकालय दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै नभनिकन थोरैमा आफ्नो भनाइ अन्त गर्न चाहन्छु। सर्वप्रथम आज एउटा चाहिँ यस कार्यक्रममा खास गरेर भर्खरै हामीले चाहिँ एउटा विदाई कार्यक्रम गरेका छौँ। यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सहायक जिल्लाधिकारीज्यू दुईजना फरक फरक जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारी भएर जाँदै हुनुहुन्छ। अस्ति नै कुरा हुँदा मैले भनिएको थिएँ, बिहानै जाने प्रोग्राम थियो प्रमुख जिल्ला अधिकारीज्यूको। मैले भनेको थिएँ बिहान होइन साँझ गइदिनुहोस्, हामी आउँछौँ, किनकि बाँके जिल्ला यस्तो जिल्ला हो, यहाँ प्रशासकहरू आएर चाहिँ केही न केही विवादमा मुछिना गरेका छन्। तर प्रेम भुजेलजी र सहायक दुवैजनाले आफ्नो कार्यक्षमता र कुशलताका साथ जुन समन्वय गरेर महत्त्वपूर्ण योगदानका साथमा महत्त्वपूर्ण भूमिका खेलेर सर्वपक्षीय, सर्वदलीय र विभिन्न उसँग बिना विवाद, विवादमा नमुछिकन जुन कार्य सम्पादन गर्नुभयो, यसका लागि मैले यस जिल्लाको प्रतिनिधिको हैसियतले र नेपाल सरकारको सहरी विकास मन्त्रीको हैसियतले एकदमै विशेष धन्यवाद दिन चाहन्छु। उहाँ मोरङ जाँदै हुनुहुन्छ, एकजना पूर्वी रुकुम जाँदै हुनुहुन्छ। दुवैजनालाई मेरो शुभकामना छ, त्यो जिल्लालाई पनि यही बाँके जिल्ला जस्तै निर्विवाद रूपमा तपाईँहरूको कार्यकाल सफल रहोस्, राम्रो रहोस् र आगामी दिनमा यस्तै प्रगति गरिरहोस्। आगामी दिनको म मन्त्री हुँदा चाहिँ भुजेलजीलाई मन्त्रालयको सचिव बनाउन पाऊँ भन्ने पनि आशा र विश्वास लिएका छु। शुभकामना छ उहाँलाई। र सँगसँगै मैले यस कोहलपुरका यो मलाई लाग्छ औपचारिक दोस्रो कार्यक्रम हो। म प्रमुखजीलाई अस्ति नै धन्यवाद दिएँ र फेरि नगर प्रमुखजी र चेतकान्तिजीलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले एउटा कार्यक्रम अस्ति चाहिँ चौकको चौराहाको उद्घाटन गर्न पुग्यौँ। आज चाहिँ यो कार्यक्रममा अस्ति नै काठमाडौँ गएरै कोहलपुरलाई विकासमा माया मारिदिनु भएको छ, कम्तीमा हामीलाई प्रोग्राममा माया नमारिदिनुहोस् भनेर ब्याङ्क गरेर आउनुभयो, म आउँछु। तर यस्तो संयोग पर्यो यो कार्यक्रममा आउँदाखेरि यहाँ विभिन्न सोसल मिडियामा, विभिन्न सामाजिक सञ्जालहरूमा मन्त्री त अर्कै कार्यक्रममा, गाईकै कार्यक्रममा, गाईकै विवादमा आइएको हो कि भनेर चाहिँ त्यस्ता कुराहरू पनि चर्चाको विषय दुई दिनदेखि बनेको छ। तर मलाई लाग्छ नगर प्रमुखजी मलाई एक हप्ता अगावै चाहिँ यसको निम्तो चेतकान्तिजीले दिनुभएको थियो र म आउँछु भनेर भनेका थिए, मेरो निर्धारित कार्यक्रम नै थिए। र आज चाहिँ खास गरेर शैक्षिक क्षेत्रमा, मेडिकल क्षेत्रमा, यो स्वास्थ्य क्षेत्रमा विशेष योगदान यस जिल्लाका लागि दिनुभएका डाक्टर सुरेश कनौडिया र यस पुस्तकालयलाई उपयोगी हुने पुस्तकहरूका लागि विशेष योगदान दिनुभएका सनत अङ्कलज्यू र अन्य दुईजना जो कि 180 दिन यस पुस्तकालयमा आएर अध्ययन गर्नुभएका र अन्य क्षेत्रमा विशेष योगदान दिनुभएका र यहाँका प्रहरी प्रशासन लगायत विभिन्न क्षेत्रका जुन सम्मानित गरेका छौँ, आज हामीले यस चाहिँ ज्ञानोदय पुस्तकालयले सम्मानित गरेको छ। सबजनालाई म विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यस्तै यो पुस्तकालयलाई सहयोग रहिरहोस्, यस्तै राम्रो गरिरहौँ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। र अब विकासको पनि कुरा गर्नै पर्यो। वास्तविक रूपमा नेपालगञ्जभन्दा कोहलपुरलाई उपेक्षा भएकै हो, त्यसमा चाहिँ म स्वीकार गर्छु। तर म जुन बेला मन्त्रीको हैसियतले मैले शपथ ग्रहण गरेँ त्यो बेला बजेट आइसकेको अवस्था थियो र त्यो आइसके पश्चात केही योजनाहरू नेपालगञ्जका लागि लगे। तर मलाई लाग्छ केही योजनाहरू सडकको यो पिपल चौक तारा कुन कुन 5 नम्बर कुन कुन वडामा चाहिँ केही योजनाहरू लास्ट इयर मैले हालेर टेन्डर भएर काम प्रगतिमा होला सायद, मलाई जहाँसम्म लाग्छ। र त्यो योजना मैले हालेँ। अस्ति यो चौकको उद्घाटन गर्ने बेला मैले भनेका थिएँ, यहाँ हाई लाइटको कुराहरू उठेका थिए, मैले नगरभरि हाइमास्ट चाहिँ लाग्छ टेन्डर भइसकेको अवस्था हो। 17 गते चाहिँ तपाईँको टेन्डर खुल्नेवाला छ, यही 17 गते पर्सि। र 13 थान नेपालगञ्ज जस्तै यहाँका चौक चौराहामा चाहिँ हाइमास्ट लाइट हुन्छ। र नगर प्रमुख र उपप्रमुखजीले अस्ति गएर भन्नुभयो मलाई, 13ले पुग्दैन, विवाद हुन्छ भनेर थप 13वटा आजको कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्छु। थप 13वटा चाहिँ हाइमास्क लाइटहरू कोहलपुरमा टेन्डर छिटै हुन्छ। र अर्को चाहिँ एउटा सौगात विभिन्नदेखि नेपालगञ्जमा सभा हाल छ, टेन्डर भयो, नयाँ बन्न लाग्यो 45 करोडका लागतमा, कोहलपुरले पाउने कि नपाउने अस्ति नै न्युजहरू त आइसकेको हो, तर औपचारिक रूपमा आज भन्दैछु एक हप्ताभित्रै कोहलपुर सभा हाल सिटी हालको चाहिँ टेन्डर प्रक्रिया चाहिँ तपाईँको टेन्डर निस्किन्छ। ढुक्क हुनुहोस्, आउने 2 सालभित्रै यहाँको सभा हाल पनि निर्माण हुन्छ। उपेक्षा विगतमा भइयो, अब सबैले पहिला आफ्नो घर बनाउँछ, त्यसपछि छरछिमेकी हेरिन्छ। तर मैले आफ्नो घर बनाएर हिजोको दिनमा थोरै छिमेकीलाई पनि दिएकै थिएँ, तर अब भरमकदुर रूपमा छिमेकीबाट सुरु गर्ने। अस्ति मैले भनेको थिएँ कोहलपुर र नेपालगञ्जलाई मिलाएर मेगा सिटीको कार्यक्रमहरू घोषणा भएको छ, घोषणा गरेर गएको छु, बजेटमा आएको छ, छिट्टै यो प्रक्रियाको सुरुवात हुन्छ। हामी कोहलपुरबाटै सुरु गर्छौँ, यो चौकबाट सुरु गर्छौँ, जमुनासम्म ब्युटिफिकेसनको काम सुरुवात गर्छौँ मेगा सिटीको रूपमा। र यो आगामी दिनमा राम्रो चाहिँ यसले सन्देश दिन्छ र नेपालगञ्ज र कोहलपुरको दूरीलाई घटाउनेछ, तिक्ततालाई घटाउनेछ। र म आज चाहिँ कोहलपुरवासीलाई एउटा अपिल गर्न चाहन्छु, नेपालगञ्जको विकास जब हुन सक्छ जब कोहलपुर र खजुराको विकास हुन्छ, नत्र हुन सक्दैन। तपाईहरू ढुक्क हुनुहोस्। म सहरी विकास मन्त्री बाँके जिल्ला र क्षेत्र नम्बर 2 कै नभएर देशकै मन्त्री हुँ। मैले भने नि अब घर पहिला बनायो, अब छिमेकीको पालो आइसकेको छ, ढुक्क हुनुहोस्। यही आर्थिक वर्षदेखि हाम्रा यस्ता राम्रा र जुझारू पूर्व अनुभवी चाहिँ मेयर हुनुहुन्छ यहाँ लुटबहादुर अङ्कल, उहाँ हाम्रो बुवाको समकक्षी हो, बुवासँगै उहाँ पोलिटिक्समा हुनुहुन्थ्यो। उपमेयर नयाँ भर्खरका चाहिँ युवा उपमेयर उपप्रमुख हुनुहुन्छ तपाईँको नगरपालिकाको। यस क्षेत्रका अनुभवी विभिन्न सेक्टरमा चाहिँ नेतृत्व पङ्क्तिहरू छन् जो कि राजनीतिक सुझबुझ भएका, राजनीतिक चेतना भएका। तसर्थ मलाई लाग्छ कोहलपुरको विकासमा कुनै कोर कसर बाँकी रहँदैन। मैले यस वर्ष पनि ठुला सहरी आयोजना कार्यक्रम दुईटा कोहलपुरको लागि छुट्टै छ र अन्य बाटाघाटाका पनि योजनाहरू सहरी विकास मन्त्रालय अन्तर्गत परेकै छन्, त्योलाई तदारुकताका साथ कार्यान्वयन गर्छौँ। र अब मलाई लाग्छ कोहलपुर र नेपालगञ्ज जब मेगा सिटीको रूपमा विकसित हुन्छ भने तेरो र मेरो झगडा पनि अन्त हुन्छ। अब मेगा सिटीको रूपमा यसको 7वटा मेगा सिटी देशभरि छ, त्यसमा हाम्रो पनि क्षेत्र परेको छ। त्यस्तै सहरी विकास मन्त्रालयले 2050सम्म, इस्वी सम्वत 2050सम्म अर्बन कोरिडोर जमनाहादेखि वीरेन्द्रनगरसम्म झन्डै 100 अरबको लागतमा 2050सम्म बनाउने लक्ष्य रहेको छ। यो पनि म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, छिटै त्यो पनि कार्यान्वयनमा पनि आउँछ। र अहिलेको वर्तमान परिवेशमा धेरै अन्य मन्त्रालयको पनि कार्यक्रमहरू नौबस्ता करिडोरले गर्दा पनि कोहलपुरमा विकासमा टेवा पुर्याउनेछ। तपाईँको औद्योगिक कोरिडोर पनि जमुनाहा टु कोहलपुर पास भएको छ, रेलवे लाइनको पनि यही वर्षदेखि निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यस्तै अन्य धेरै योजनाहरू नेपाल सरकारका विभिन्न मन्त्रालयका योजनाहरू यस क्षेत्रका लागि छँदैछ। र मैले आज सहरी विकास मन्त्रीको हैसियतले, यस जिल्लाको एउटा प्रतिनिधिको हैसियतले र यस क्षेत्रका हाम्रा अग्रज नेताहरूको चाहिँ एकदमै तदारुकता र उहाँहरूको सक्रियताले यस क्षेत्रको आज अस्ति भर्खरै मलाई लाग्छ म पनि बिर्सेको थिएँ केही कुराहरू। अहिले जुन सार्वजनिक खरिद नियमावली छठौँ र सातौँ र आठौँ जुन संशोधन भएको छ त्यसले गर्दा धेरै समस्याहरू जटिलताले गर्दा चाहिँ हामीले टेन्डर गर्न सकेका थिएनौँ। तर मैले अस्ति आफ्नो रिस्कमा मेयर नगर प्रमुखजी जानुभयो, मैले आफ्नो रिस्कमा 10 करोडको सभा हालको टेन्डर निष्कासन गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेका थिएँ। त्यो एक हप्ताभित्रै निस्किन्छ, 17 गते हाइमास्टको खुल्छ। त्यस्तै अन्य विकास योजनाहरू छिटै सञ्चालनमा आउँछ, मेगा सिटीको प्रक्रिया पनि अगाडि बढ्छ। यही भन्दै आगामी दिनमा नेपालगञ्जले कोहलपुरसँग सहकार्य गरेर योजनाहरूलाई काखा र पाखा नगरेर हामी लैजान्छौँ भन्ने यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भन्दै अन्तमा एकपटक महिला दिदीबहिनीहरूलाई हरितालिका तिजको एकदमै विशेष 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 चाहिँ शुभकामना दिन चाहन्छु र 12औं पुस्तकालय दिवसको पनि शुभकामना दिन चाहन्छु। अल्लाह तालाले हामी सबैको जायज इच्छाहरूलाई पुरा गरोस्, सुख शान्ति होस्, आपसी सद्भाव कायम रहोस्, देशले समृद्धि हासिल गरोस्, यही शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।